के तपाईँ कहिले सोच्नुहुन्छ कि जीवनमा साँचो सुख के हो? के तपाईँले कहिले सोच्नुहुन्छ कि मृत्युबाट कसरी निडर भएर जिउनुपर्छ? आज तपाईँलाई एउटा यस्तो कथा सुनाउन जाँदैछु जसले तपाईँलाई यी प्रश्नहरूको उत्तर दिनेछ। आउनुहोस्, कथा सुरु गरौँ। एक पटकको कुरा हो, एउटा नौजवान युवक भगवान बुद्धका आएर भन्छ, हे बुद्ध, के तपाईँ मेरो एउटा प्रश्नको उत्तर दिनुहुन्छ? बुद्धले मुस्कुराउँदै भने, सोध, के सोध्नु छ? त्यसपछि त्यो युवकले भने, हे बुद्ध, मेरो उमेर अहिले धेरै छैन, तर म धेरै दुखी र चिन्तित रहन्छु। म तपाईँसँग यो जान्न चाहन्छु कि मेरो जीवनमा अहिले यति धेरै दुःख छ र मेरो जीवन अझै धेरै बाँकी छ। के मेरो जीवनमा दुःख बढ्दै जानेछ कि यी दुःखहरूबाट छुटकारा पाउने कुनै उपाय छ? यो सुनेर बुद्धले भने, तिम्रो दुःख कहाँ छ? मैले त देखिरहेको छैन। यो सुनेर त्यो युवकले भन्छ, यो दुःख त मेरो भित्र छ, मेरो मनमा छ, तपाईँले कसरी देख्नुहुन्छ? यो सुनेर बुद्धले सोधे, के तिमीले आफ्नो दुःख देखिरहेका छौ? त्यो युवकले भन्छ, हो बुद्ध, म आफ्नो दुःख राम्ररी देखिरहेको छु। तब बुद्धले सोधे, दुःखको मूल के हो? बुद्ध र त्यो युवकबीच कुराकानी चलिरहेको थियो। तब एउटा भिक्षु दौडिएर त्यहाँ आइपुग्छ। त्यो भिक्षुले तथागत बुद्धको कानमा केही भन्छ। त्यसपछि बुद्धले त्यो युवकलाई भने, आऊ, आज म तिमीलाई जीवनको सत्य देखाउने एउटा ठाउँमा लैजान्छु। त्यहाँ तिमीले केही पनि बोल्नु हुँदैन, चुपचाप सबै कुरा सुन्नु। त्यसपछि तिमीले आफ्नो सबै प्रश्नहरूको उत्तर आफै पाउनेछौ। यो भनेर त्यो युवक गौतम बुद्धको पछि पछि हिँड्न थाल्छ। केही दूरी हिँडेपछि गौतम बुद्ध एउटा घरमा प्रवेश गर्छन्। घरमा प्रवेश गरेपछि त्यो युवक र तथागत बुद्धले देख्छन् कि त्यहाँ धेरै मानिसहरू उभिएका छन् र बिचमा खाटमा एक वृद्ध मानिस सुतिरहेको छ। बुद्धलाई देख्ने बित्तिकै सबै मानिसहरूले उहाँको लागि बाटो बनाइदिए र बुद्ध त्यो मानिसको खाटमा गएर बस्नुभयो। त्यो युवक पनि नजिकै बस्यो। त्यसपछि त्यो वृद्ध मानिस जो खाटमा सुतिरहेको थियो भन्न थाल्यो, हे बुद्ध, मलाई थाहा छैन कि मेरो जीवनमा कति सास बाँकी छ। थाहा छैन कहिले भगवानको घरबाट बोलावट आउनेछ। म मर्नु अघि केही प्रश्नहरूको उत्तर तपाईँबाट जान्न चाहन्छु। मलाई थाहा छ कि ती प्रश्नहरूको उत्तर तपाईँले नै दिन सक्नुहुन्छ, त्यसैले मैले तपाईँलाई यहाँ बोलाएको छु। त्यसपछि त्यो वृद्ध मानिसले भन्न थाल्यो, हे बुद्ध, मेरो अन्तिम समयमा मलाई मेरो बाल्यकालका दिनहरू धेरै याद आइरहेका छन्। म मेरो बाल्यकालका दिनहरू सम्झन्छु र सोध्छु कि ती दिनहरू कति राम्रा थिए। न केही पाउने चिन्ता थियो, न केही गुमाउने दुःख। बाल्यकालका ती दिनहरू सम्झिएर मेरो आँखामा आँसु आउँछ। मलाई लाग्छ कि कति स्वतन्त्रता थियो। त्यो समयमा मेरो मन कति खुला थियो। मनमा केही पाउने इच्छा थिएन। जुनसुकै खेलमा लागे पनि दिनभरि त्यसमै व्यस्त रहन्थे। तर केही समयपछि जति जति म ठुलो हुँदै गएँ, मानिसहरूले मलाई जीवनको दौडमा अगाडि बढ्न भन्न थाले। मेरो बुबाले प्राय भन्नुहुन्थ्यो कि तिमी पढाइमा आफ्नो दाइ जस्तो किन छैनौ, तिमी अरूभन्दा पछाडि किन छौ? यो सब सुनेर मेरो मन धेरै विचलित हुन थाल्यो। मानिसहरूले मलाई धेरै ताना मार्थे, किनभने म न त खेलमा राम्रो थिएँ न त पढाइमा। सबैले मलाई अरू जस्तो बन्न भन्थे र ती तानाहरूबाट दिक्क भएर मैले जीवनमा केही हासिल गर्ने निश्चय गरेँ। मैले आफूसँग प्रतिज्ञा गरेँ कि म पनि मेरो दाइ जस्तो सफल व्यक्ति बन्नेछु र यसका लागि म दिन रात मेहनत गर्न थालेँ। सुरुमा धेरै गाह्रो भयो, धेरै निराशा हात लाग्यो, तर मैले हार मानिनँ र मैले आफ्नै व्यापार सुरु गरेँ। त्यसपछि मलाई केही पाएको महसुस भयो। म धेरै खुसी भएँ, किनभने जो मानिसहरूले मलाई ताना दिन्थे तिनीहरू नै मेरो अघि पछि घुम्न थाले। केही समयपछि एउटा धनी केटीसँग मेरो विवाह भयो र त्यसपछि मलाई मेरो जीवन स्वर्ग जस्तै लाग्यो। केही वर्षपछि मेरा दुई छोराहरू भए। दुवै धेरै सुन्दर र स्वस्थ थिए। अब मेरो मन मेरो बच्चाहरूको लागि केही गर्न उत्सुक भयो। म अझ धेरै धन कमाउन थालेँ र चाँडै नै म मेरो नगरको सबैभन्दा ठुलो व्यापारी बनेँ। सबथोक राम्रो चलिरहेको थियो, तर अनहोनीलाई कसले टार्न सक्छ र? एक दिन अचानक मेरी श्रीमतीले मलाई छोडेर गइन्। यसले मलाई धेरै गहिरो चोट पुर्यायो। म धेरै दिनसम्म घरबाट बाहिर निस्किनँ। मेरा छोराहरूले मलाई हिम्मत दिन्थे, बुबा, आमा त रहनु भएन र जे भयो त्यो फर्केर आउँदैन, तर हामी दुवै भाइ तपाईँको साथमा छौँ, तपाईँको सेवा गर्नेछौँ।
तपाईले कुनै चिन्ता लिनु पर्दैन। र बिस्तारै मैले पनि मेरो मनलाई सम्झाएँ कि अब मलाई मेरी प्रिय पत्नी बिना नै जिउनुपर्छ। त्यसैले मैले मेरो मन मेरा छोराहरूसँग जोडेँ। उनीहरूको खुसीमा नै मलाई खुसी मिल्थ्यो, उनीहरूको दुःखमा नै मलाई दुःख हुन्थ्यो। त्यसपछि मैले भने, हे बुद्ध, जीवन चक्रमा मलाई प्राय महसुस हुन्थ्यो कि जीवन के हो, जीवनलाई यसको गहिराइमा कसरी जान्ने, म को हुँ र म यो संसारमा के गर्न आएको हुँ भन्ने कसरी थाहा पाउने। यस्ता धेरै प्रश्नहरू मेरो मनमा उठ्थे र मैले तपाईँको बारेमा पनि थाहा पाएँ कि बुद्धले यस्ता ध्यानका विधिहरू बताउनुहुन्छ जसले जीवनको अर्थ बुझ्न मद्दत गर्छ। तर म सधैँ सोच्थेँ कि पहिले म मेरो जीवनबाट दुःख र समस्याहरू हटाउँछु, त्यसपछि ध्यानमा पूर्ण मन लगाउने छु। र यही सोच्दै सोच्दै मैले कहिल्यै ध्यान गर्न सकिनँ। बिस्तारै समय बित्दै गयो र अन्त्यमा उमेर ढल्केपछि म बिरामी भएँ। मेरो जीवनमा कुनै कमी रहेन। मेरा छोराहरूले मेरो राम्रो साथ दिए। मैले जीवनमा धेरै कुरा हासिल गरेँ। तर अब म मेरो जीवनमा फर्केर हेर्दा मलाई महसुस हुन्छ कि मेरो बाल्यकालका दिनहरू नै सबैभन्दा प्यारो दिनहरू थिए। तब त्यो मानिसले बुद्धसँग सोधे, म केही मिनटको पाहुना हुँ, यो मलाई थाहा छ, तर के तपाईँ मलाई कुनै यस्तो सूत्र बताउन सक्नुहुन्छ जसले म शान्तिसँग मर्न सकौँ? मेरो मनका सबै प्रश्न उत्तरहरू शान्त होऊन् र म जीवनको साँचो अर्थ बुझेर मर्न सकौँ। यो सुनेर बुद्धले भने, हरेक मानिसलाई बाल्यकालका दिनहरू प्रिय किन हुन्छन्? किनभने त्यो समयमा उसलाई कुनै पनि चिन्ता हुँदैन, ऊ स्वतन्त्र हुन्छ, उसको मनमा कुनै लोभ हुँदैन, जुनसुकै काममा लागे पनि त्यसमै मग्न हुन्छ। तर जति जति मानिसको उमेर बढ्दै जान्छ, उसको इच्छा र कामनाहरू दिन प्रतिदिन बढ्दै जान्छन् र त्यसैले प्राय मानिस भविष्यको तयारीमा लागिरहन्छ वा अतीतको बारेमा सोचिरहन्छ र ऊ वर्तमानमा जिउन भुल्छ। र त्यही यदि हामी कुनै सानो बच्चालाई हेर्छौँ भने उसको लागि कुनै भविष्य वा अतीत हुँदैन, उसको लागि केवल वर्तमान हुन्छ र त्यसैले ऊ वर्तमानमा पूर्ण आनन्दित भएर रहन्छ। तिमीले आफ्नो पुरा जीवन आफ्नो सफलता, आफ्ना छोराहरू, आफ्नी पत्नी र आफ्नो भविष्यका योजनाहरूमा नै बितायौ र तिमी सधैँ यही सोच्थ्यौ कि पहिले म मेरो जीवन व्यवस्थित गर्छु र त्यसपछि सत्यको खोज गर्नेछु, त्यसपछि ध्यान गर्नेछु। तर हामी यो भुल्छौँ कि भोलि कहिले आउँदैन, भविष्यका योजनाहरू कहिले पुरा हुँदैनन्। जब एउटा योजना पुरा हुन्छ तब हाम्रो मनले अर्को योजना बनाउँछ र यसरी जीवन चक्र चलिरहन्छ, चलिरहन्छ। र अब अन्तिम समयमा जब मृत्यु तिम्रो खाटामा छ तब तिमीलाई महसुस हुँदैछ कि मैले जीवनमा केही पनि हासिल गरेको छैन। अब तिमीलाई लाग्दैछ कि तिमीले जे जति गर्यौ त्यसबाट तिमीले एउटा सियो पनि आफूसँग लान सक्दैनौ। यदि यही कुरा तिमीले त्यति बेला नै बुझेको भए मृत्यु कहिले निश्चित भएर आउँदैन, त्यो त जुनसुकै बेला पनि आउन सक्छ। यदि यो कुरा तिम्रो मनले त्यति बेला नै बुझेको भए तिमी त्यति बेला नै ध्यान र सत्यको खोजीमा लाग्थ्यौ। तिमी कुनै यस्तो चिज खोज्ने प्रयास गर्थ्यौ जो तिमीलाई परिपूर्णताका साथ मर्नको लागि मार्ग देखाउन सकोस्। त्यो वृद्ध मानिसले हात जोडेर बुद्धसँग भने, बुद्ध, यो त मलाई थाहा छ कि मबाट गल्तीहरू भएका छन्। मैले मेरो जीवनलाई सार्थक रूपमा जिइनँ र यो कुरा मलाई गहिरो महसुस भइसकेको छ। तर म तपाईँसँग फेरि त्यही सूत्र जान्न चाहन्छु कि के म अहिले परिपूर्णताका साथ मर्न सक्दिनँ? के मलाई अहिले सत्यको कुनै झलक मिल्न सक्दैन? यो सुनेर बुद्धले त्यो मानिसको टाउको सुमसुम्याउँदै भने, अब त एउटै मात्र सूत्र बुझ्न लायक रहन्छ र त्यो सूत्र यो हो कि तिमीले जीवनमा जे जति पायौ वा जे जति गुमायौ त्यो सब यहीँ छोडेर जाऊ, त्यसलाई आफ्नो मनसँग जोडेर नलैजाऊ। आफ्नो मनमा यो भाव पैदा गर कि तिमीले आफ्नो जीवनबाट धेरै कुरा सिक्यौ र वास्तविकतामा तिमीले आफ्नो जीवनमा धेरै प्रगति गर्यौ, किनभने तिमीले यो जान्यौ कि जीवनमा केही पनि सार्थक छैन र यो जान्नु पनि धेरै ठुलो उपलब्धि हो। मानिसहरू जीवनभर जिउँदै जिउँदै मर्छन्, तर उनीहरूलाई जीवनको निरर्थकताको कुनै पत्तो हुँदैन। त्यसैले अहिले आफ्नो मनबाट सबै प्रश्नहरू हटाऊ र यो भाव पैदा गर कि जीवनमा जे जति जान्न लायक थियो त्यो मैले जाने र अब जीवनमा केही पनि जान्न लायक बाँकी छैन। जब तिमी यो भाव र बोधले भरिनेछौ तब तिमी बिल्कुल खाली भएर मृत्युलाई प्राप्त गर्नेछौ र वास्तविकतामा यही नै मर्ने कला हो। हामीले जीवनमा जे जति पायो, जे जति गुमायो त्यो यही संसारको थियो र त्यो यही रहन्छ। हाम्रो साथ केही पनि जाँदैन। हामी खाली जान्छौँ, हामी बिल्कुल खाली जान्छौँ। र जो मानिसहरू आफ्नो मनबाट बिल्कुल खाली भएर जान्छन् वास्तवमा उनीहरूको भित्र ज्ञानको दीप जल्छ र उनीहरू अर्को जन्ममा निर्वाणको स्थिति प्राप्त गर्न सक्छन्। तर त्यसभन्दा पहिले तिमीले यो जीवनको निरर्थकतालाई बुझ्नुपर्छ। यहाँ केही पाउनु वा केही गुमाउनुले कुनै अर्थ राख्दैन। त्यसपछि धेरै बेर मैले कुनै प्रश्न सोधिनँ र ऊ मुस्कुराउँदै मृत्युलाई प्राप्त भयो। त्यसपछि बुद्धले त्यो नौजवान युवकसँग सोधे, के तिमीले आफ्नो प्रश्नहरूको उत्तर पायौ? र पायो भने के उत्तर पायो, सबैलाई बताऊ। त्यो युवकले भन्यो, हे बुद्ध, मैले आफ्नो प्रश्नहरूको उत्तर पाएँ। वृद्ध मानिसको जीवन चक्रबाट मैले बुझेँ कि जीवनमा केही पनि पाउनु जस्तो हुँदैन। सुख होस् वा दुःख होस्, सब थोक यही पछाडि रहन्छ र यदि हामी चक्करमा फसेर रह्यौँ भने हामी सत्यलाई कहिले जान्न सक्दैनौँ। त्यसैले जीवनमा सुख र दुःख त चलिरहन्छन्। यसका साथसाथै हिँड्दै हामीले सत्यको खोजी गर्नुपर्छ। तर बुद्ध, मेरो मनमा अझै एउटा प्रश्न बाँकी छ, जसको उत्तर जान्नु सबैका लागि धेरै आवश्यक छ। मेरो प्रश्न यो हो कि म ध्यानको यात्रा गर्नका लागि धेरै प्रेरित भएको छु, तर मलाई कुनै मार्ग थाहा छैन। ध्यान कसरी गर्ने? कि ध्यानका सबै प्रक्रियाहरू तिमीलाई होसमा ल्याउनका लागि नै बनेका छन्, तिमीलाई वर्तमानमा ल्याउनका लागि बनेका छन्। यदि तिमी कुनै पनि कामलाई पूर्ण उपस्थितिका साथ पूर्ण एकाग्र भावले आफूलाई पूर्ण रूपमा एकत्रित गरेर गर्न सक्छौ भने तिमी ध्यानमा नै हुन्छौ। तर हाम्रो ध्यान यताउता भट्किरहन्छ। आफ्नो काम गर्दै गर्दै वर्तमानमा रहनका लागि म तिमीलाई एउटा सानो विधि बताउँछु, जसको माध्यमले तिमी आफ्नो काम पनि गर्न सक्छौ र ध्यानलाई पनि बुझ्न सक्छौ। जब पनि तिमी हिँडडुल गर्छौ, उठबस गर्छौ, केवल आफ्नो सासमा ध्यान लगाउन सुरु गर। सास कुन नाकबाट आइरहेको छ, कुन नाकबाट गइरहेको छ, न कि कुन कुनामा ठोकिरहेको छ। केवल तिमी त्यसको साक्षी मात्र बन, केवल त्यसलाई हेरिरह। कुनै पनि काम गरिरहेका छौ, हिँडिरहेका छौ, खाना खाइरहेका छौ, केवल आफ्नो सासमा ध्यान लगाऊ र यो गर्दा तिमीलाई महसुस हुनेछ कि तिम्रो दिमाग, तिम्रा विचारहरूले तिमीलाई यताउता लैजान्छन्। तर केही बेरपछि तिमीलाई फेरि होस आउनेछ कि तिमीले आफ्नो सासमा ध्यान लगाउनु छ र तिम्रो ध्यान फेरि सासमा स्वत जानेछ। बिस्तारै बिस्तारै जब तिमी आफ्नो विचारहरूलाई देख्न थाल्नेछौ, तब तिमीले पाउनेछौ कि विचारहरू विलीन हुन थालेका छन्। तिम्रो भित्र केवल एक खाली मैदान बाँकी छ। सबै प्रश्न उत्तरहरू विलीन भइसकेका छन्। त्यसपछि बुद्धले भने, सासहरू जुन हुन्छन् ती वर्तमानमा चल्छन्, न त ती भविष्यमा चल्छन्, न त अतीतमा चल्छन्। त्यो वर्तमान हुन्छ, त्यही वर्तमान स्थिति हुन्छ। र जब तिमी आफ्नो सासमा जोडिन्छौ तब तिमी वर्तमानमा ध्यान लगाउन सिक्छौ, किनभने सासहरू जसमा तिमी ध्यान लगाइरहेका छौ ती वर्तमानमा चलिरहेका हुन्छन्। त्यसपछि बिस्तारै बिस्तारै कदम कदममा तिमीलाई ध्यानको आफै महसुस हुन थाल्नेछ। फेरि तिमी जे पनि काम गर्नेछौ त्यसमा तिम्रो पुरा चित्त लागेको हुनेछ। त्यसैले सुरुवात त्यहीबाट गर जहाँ तिमी छौ। यहीबाट अहिलेदेखि नै आफ्नो सासलाई समात्न सुरु गर। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो मनदेखि राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस्। यदि तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। तपाईँको हरेक दिन शुभ रहोस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।